बाटोमा यो ट्र्याक दिन्छु भनेपछि त्यो ट्र्याक त व्यवस्थित गर्नु पऱ्यो नि त।
तयारी हुनु पऱ्यो।
तपाईँहरू आफै गएर पनि हेर्नुहोस् न, यहाँ हेर्नु, मलाई हेर्नुभन्दा पनि त्यहाँ चाहिँ हेर्नुहोस् क्या, हो कि होइन त?
हो हो
अहिले उनीहरूले भनेको रानी पम्प निक्लिने भनेको छ होइन, माइकिङ त एलाउन्स त अहिले यही गरेको छ नि त। तर खै त त्यहाँको बाटो व्यवस्थित चाहिँ खै?
एकदम खुसी, किन खुसी छैन हौ? यत्रो लगानी लाएर बस स्टेसन, स्मार्ट बस स्टेसन बनाइरहेछ, अनि के भयो त सर्दा? घाटा नाफा भनेको त भइहाल्छ नि अब।
हामी दुःखी छौँ, किन खुसी हुनु? बस भयो भने अलिकति कस्टमर आउँथ्यो होइन, बाहिरबाट पनि हुन्थ्यो, लोकल पनि हुन्थ्यो, तर अहिले त बाहिरबाट कस्टमर आउँदैन, हामीलाई धेरै गाह्रो हुन्छ सर।
त्यो स्टिकर लाउनेले मात्रै त्यहाँ प्रवेश गर्न पाउने भनेर भनेको छ।
स्टिकर आइसकेको छ।
अनि अतिरिक्त फेरि 30 रुपियाँ पनि तिर्नुपर्ने अरे भन्ने यस्तो जानकारीमा आएको छ।
ए नमस्ते, यतिखेर म धरानको व्यस्त चोक भानुचोकमा रहेको छु। भानुचोक यस्तो ठाउँ हो जुन धरानको मुटु भनेर भनिन्छ। हरेक ठाउँबाट आउने यात्रुहरू भेटिने ठाउँ, हरेक धरान आउँदाखेरिको गन्तव्य र मेन पोइन्ट भनेको भानुचोक हो। म त्यही भानुचोकमा छु र सम्भवतः यो अन्तिम पनि हुनसक्छ। धरानको एकमात्र ऐतिहासिक रूपमा निर्माण भएको बस पार्क असार 13 गते यानि कि भोलि सर्दैछ। यो भानुचोकको यो भिडभाडबाट अब धरानले मुक्त पाउँदैछ र यो बस पार्क सर्दै गर्दाखेरि स्थानीय व्यापारीहरू जुन भानुचोकमा रहेर व्यापार गरिराख्नु भएको छ, व्यवसाय गरिराख्नु भएको छ, उहाँहरूलाई पक्कै पनि असर पर्छ होला। हामीले देख्ने यो भिडभाड छ, तपाईँले देखिराख्नु भएको छ। हरेक ठाउँबाट, पूर्वका विभिन्न ठाउँबाट, पूर्वको पहाडी जिल्लाहरूबाट आउने बसहरू, गाडीहरू, सम्पूर्ण सवारी साधनहरू भानुचोकमा खचाखच छ, वान वे छ, बाटो काट्न पनि मुस्किल पर्छ। हामीलाई हतार हतार स्कुल कलेज हामी कहीँ जान्छौँ भने धेरै गाह्रो हुन्छ बाटो काट्नलाई। तर अब यो भिडभाडबाट धरानले मुक्त पाउँदैछ। असार 13 गते एउटा ऐतिहासिक दिन, एउटा मोडर्न रूपमा आधुनिक बस पार्क निर्माण भइसकेको छ। अब त्यो बस पार्कमा यो धरानको भानुचोकमा रहेको जति पनि सवारी साधनहरू छन् भोलिबाट सर्दैछ। तयारी भव्य भइसकेको छ। अहिले कार्यपालिका बैठक पनि बसिराखेको छ। त्यही अनुसार अब स्थानीय व्यापारीहरूलाई, स्थानीय यातायात व्यवसायीहरूलाई, स्थानीय लोकल रूपमा चल्ने यातायात व्यवसायीहरूलाई, सफारी, टेम्पो जति पनि सफारीहरू छन् अथवा सवारी साधनहरू छन्, स्थानीय लोकलमा चल्ने, स्थानीय स्तरमा चल्ने सवारी साधनहरूलाई असर पर्छ कि फाइदा हुन्छ, यिनै विषयमा आज हामी भानुचोकमा रहेको यातायात व्यवसायी अनि विभिन्न व्यवसाय गर्ने बस्ने व्यक्तिहरूसँग अपडेट लिनेछौँ। हेर्नुहोला।
हामी 22-23 वर्ष भयो।
23 वर्ष भयो है।
हजुर
अब बस पार्क सर्दैछ नि, तपाईँलाई थाहा छ?
हजुर, बस पार्क सर्ने भन्ने कुरो त आएको छ हाम्रो यता पूर्वाञ्चल ट्याक्सी व्यवसाय सेवा प्रणालीबाट होइन, हामी यहाँ सञ्चालित छौँ 10-12वटा ट्याक्सी। अस्ति नगरपालिकाले पठाएको त थियो, हाम्रो अभिलेखहरू के छ, गाडीहरू कति के छन् भनेर त हामीले पठाइदियौँ। त्यस पछाडि हामीसँग समन्वय नै गरेन, छैन, पत्रहरू केही छैन।
समन्वय गरेको छैन।
बस पार्क सर्ने भनेर अब माइकिङहरू गरिरहेछ।
बस पार्क सर्दा तपाईँहरूलाई फाइदा हुन्छ कि घाटा हुन्छ?
फाइदा त अब बस पार्कमा हामीलाई त्यस्तो साह्रो छैन। हामी अब धरान त एउटा सानो ठाउँ, लोकल सीमित आफ्नो आफ्नो कस्टमर छ हेर्नुहोस् होइन। त्यही पनि अब बस पार्क भयो भने त बसबाट झरेर पनि कोही अब ट्याक्सीमा चढ्नेहरू ट्याक्सीको यात्रा गर्छन्, बसमा चढ्ने बसमा हुन्छ, सिटी टेम्पो अटो जे सुविधा हुन्छ त्यसमा आवश्यकता अनुसार उनीहरू चल्छ।
उनीहरूलाई आवश्यकता अनुसार अब राम्रो।
सबै चिज भएको त राम्रो हो नि त
अब तपाईँहरूको भने चाहिँ समन्वय भएको छैन भने चान्स चाहिँ के छ, वहीँ तल नै सर्छ होला नि तपाईँहरूको स्ट्यान्ड पनि होइन?
भन्ने कुरो त आइरहेछ होइन, तल सर्ने के भनेर चाहिँ। तर यो ठाउँमा चाहिँ तपाईँहरू बस्नुहोस्, व्यवसाय गर्नुहोस् भनेर चाहिँ जानकारी आएको छैन।
आएको छैन।
यस्तो पिण्डेश्वरी चोक तल झर्नु भनेको छ होइन, त्यहाँको बाटोको अवस्था हेर्नु भएको छ,
पिनेश्वर तल बनिसक्यो त बाटो।
कहाँ बनिएको छ? सुन्नुहोस्, अहिले पनि गएर तपाईँहरूले निरीक्षण गर्दा हुन्छ क्या। जस्तो पिण्डेश्वरी चोक, बुढासुबा चोक, त्यहाँबाट ओह्रालो रानी पम्प निक्लिने भनेको छ, त्यो बाटो बनिएको छ।
त्यो चाहिँ गाह्रो छ, छैन।
त्यो त व्यवस्थित गरेर चाहिँ बनाएर पठाउने हो नि त। अब गर्ने बस पार्कलाई व्यवस्थित गर्ने हो भने त त्रुटिहरू यहाँहरू हुन्छ क्या,
भनेपछि व्यवस्थापन राम्रो नगरिकन, तयारी राम्रो नगरी सर्न खोज्दैछ है।
सर्न खोज्दैछ।
सम्पूर्ण तयारी पुरा हुनु पर्यो,
होइन, बाटोमा यो ट्र्याक दिन्छु भनेपछि त्यो ट्र्याक त व्यवस्थित गर्नु पऱ्यो नि त।
तयारी हुनु पर्यो।
तपाईँहरू आफै गएर पनि हेर्नुहोस् न, यहाँ हेर्नु, मलाई हेर्नुभन्दा पनि त्यहाँ चाहिँ हेर्नुहोस् क्या, हो कि होइन त?
हो हो
अहिले उनीहरूले भनेको रानी पम्प निक्लिने भनेको छ होइन, माइकिङ त एलाउन्स त अहिले यही गरेको छ नि त। तर खै त त्यहाँको बाटो व्यवस्थित चाहिँ खै? भोलि त्योभन्दा ठुलो दुर्घटना निम्ताउने ठाउँहरू छ नि त। त्यो खाल्टाहरू त पिण्डेश्वर तल झर्दा त्यत्रो त्यत्रो बाटो छ, भोलि त दोहोरो गाडी हुन्छ, त्यहाँको लोकल स्थानीयहरू पनि त्यहाँबाट हिँड्छन्।
ठुल्ठुलो समस्या।
बसको पनि आउनेहरू त भिड हुन्छ। जब यहाँ भानुचोकमै छिर्न दिन्न भनिसकेपछि त व्यवस्थित गरेर चाहिँ हिँड्नु राम्रो हो क्या।
तयारी पुगेन,
तयारी पुगेको छैन, छैन छैन।
यो धरान भानुचोकको यो तपाईँको भिडभाडको अवस्था हेरेर चाहिँ ठिकै जस्तो लाग्छ, राम्रो लाग्छ।
ठिकै जस्तो लाग्छ। अब तपाईँहरू पुरानो एउटा व्यवसायीहरू हुनुहुन्छ होइन, यातायात व्यवसायीहरू, अब यहाँहरूलाई चाहिँ फाइदा होला कि घाटा होला त यो विषयमा?
हजुर, हामीलाई त अब के फाइदा के घाटा भन्नु न, अब सास्ती चाहिँ हुनै पर्यो, अब ग्राहकहरूलाई सास्ती हुनै पर्यो।
शास्ति
अब तपाईँको त्यो इटहरी जानुको लागि अब तपाईँको माथिको मान्छे त अब सफारीमा चढेर जानै पर्यो तलसम्म। माथि तपाईँको फुस्रेबाट त्यहाँ तलसम्म गएको चाहिँ तपाईँलाई सफारीले नै तपाईँको 100 150 लिएला, अनि इटहरी पुगेको तपाईँलाई त्यहाँबाट 100 रुपियाँ लिएला, 200 250मा त इटहरी पुग्नै पर्यो।
लिन्छ।
जनतालाई त सास्ती हुन्छ अलिकति।
जनजालाई शास्ति। अब तपाईँहरूको जुन नाइट बस अथवा डे बस जुन लामो दूरीको यातायात छ होइन, अब तपाईँहरूको अब काउन्टर यहीँ रहन्छ कि तल जान्छ कि अथवा कस्तो तयारी के हुन्छ यो?
हजुर, हाम्रो काउन्टर चाहिँ तपाईँको भन्नुपर्दा अब यहाँ पनि रहन्छ, तल पनि हुन्छ।
एकदम ठिक छ। अहिले जुन काम भएको छ त्यो चाहिँ सराहनीय काम छ।
अहिले यसले व्यापार व्यवसायमा कतिको असर पर्ला हजुरको विचारमा?
त्यो चाहिँ अब हामीले त्यस्तो खासै पर्छ जस्तो लाग्दैन मलाई त है, तर अब त्यो व्यापारीहरूबाट त्यो कुरा खालको चाहिँ ऊ आउँछ, मलाई चाहिँ त्यस्तो लाग्दैन, त्यस्तो खास फरक पर्छ जस्तो लाग्दैन।
भनेपछि यो धरान भान्चोकको भिडभाडमा अलिकति सहज होला।
सहज हुन्छ।
हामी दुःखी छौँ, किन खुसी हुनु? बस भयो भने अलिकति कस्टमर आउँथ्यो होइन, बाहिरबाट पनि हुन्थ्यो, लोकल पनि हुन्थ्यो, तर अहिले त बाहिरबाट कस्टमर आउँदैन, हामीलाई धेरै गाह्रो हुन्छ सर।
धेरै समस्या छ।
हजुर, धेरै समस्या हुन्छ, समस्या नै धेरै समस्या हुन्छ।
तपाईँहरूको प्लान के छ अब तलतिर व्यवस्थापन गऱ्यो भने सर्ने कि?
प्लान त सर अब हेर्नुहोस्, अब हेर्नुपर्छ कस्तो छ व्यवसाय, कस्तो चल्दो रहेछ सरेपछि होइन, अनि मात्रै थाहा हुन्छ सर। अहिले केही भन्दैन अहिले होइन, तर भोलि थाहा मात्रै हुन्छ। अहिले
तपाईँलाई दुःख लागेको छ कि भनेपछि?
दुःख भन्नु त अब के भन्नु होइन, अब खुसी पनि भन्नु दुःखी पनि भन्नु, के भन्नु, अहिले केही त भन्न मिल्ने होइन। हजुर, अब घाटा त अब अलिअलि व्यापार त व्यवसाय अलिअलि फरक पर्छ अलिकति व्यापारमा।
भनेपछि घाटा हुन्छ, फरक त परिहाल्छ है।
हजुर।
अच्छा, भोलि बस पार्क सर्दैछ होइन, के के थाहा छ तपाईँहरूलाई? तपाईँहरूको रुट यताउति केही थाहा छ?
रुट बारेमा केही पनि थाहा छैन। अब रुट भनेर लक्ष्मी चोकबाट घुमाएर ल्याएर पेट्रो के अरे माछा भौडीबाट सदन स्कुल हुँदै पिण्डेश्वरी चोकबाट तल झर्नुपर्ने अरे त्यो भनिरहेछ होइन।
तपाईँहरूको अटोको लागि त्यहाँ केही यात्रुवाहक चाहिँ हो।
तर यात्रुवाहक गाडी भनेको छ होइन। यात्रुवाहकमा अब ठुला मझौला साना भनेको छैन, छुट्याएको छैन। अब यो टेम्पूहरूलाई हामीलाई भौडीबाट यता आउन दिने हो नदिने हो त्यो थाहा छैन, केही थाहा छैन। कन्ट्रोलमै नै छौँ हामी, के हो कसो हो। अनि प्रहरीलाई, ट्राफिक प्रहरीलाई हामीले सोद्धाखेरि खोइ यो त हामीलाई पनि थाहा छैन, नगरपालिका कर्मचारीलाई सोध्नुपर्छ भनेर भन्यो।
अनि तपाईँको सङ्घको मान्छेहरूले त अस्ति बैठक भइराखेको थियो नि त, तपाईँहरूको लागि स्थान त्यहाँ तोकिएको होला, केही त्यस्तो छैन?
त्यस्तो खोइ हामीलाई जानेको।
छ अरे सुनेको 5-5वटा सबै
ए नयाँ बस पार्कमा 5वटा, एउटा संस्थाको 10वटा गाडी भनेर दरले दिने भनेर भनेको छ।
छ अरे ठाउँ।
त्यो कसरी बाहिर दिने हो कि भित्र कसरी दिने हो,
त्यो थाहा छैन।
अनि त्यसको लागि स्टिकर पनि बनाएको छ।
स्टिकरको व्यवस्था पनि गरेको छ।
ए
त्यो स्टिकर लाउनेले मात्रै त्यहाँ प्रवेश गर्न पाउने भनेर भनेको छ।
यो स्टिकर आइसकेको छ।
अनि अतिरिक्त फेरि 30 रुपियाँ पनि तिर्नुपर्ने अरे भन्ने यस्तो जानकारीमा आएको छ।
ए भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न?
त्यो चाहिँ अब हामीलाई अब खुसी न बिचमा त अब यसमा केही छैन। अब सर्ने भनेपछि सर्छ, अब त्यसमा के हुन्छ कसो गर्नुहुन्छ हामीले व्यवहारमा अब चलाउँदै गएपछि थाहा होला होइन।
थाहा हुन्छ।